नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सशस्त्र युद्धमा बालसेना प्रयोग भएको भन्दै प्रचण्ड बाबुराम विरुद्ध सर्वोच्चमा रिट दर्ता। जेठ 30 गते सुनवाई। प्रधानमन्त्रीबाट तत्काल राजीनामा दिन राप्रपाको माग। बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टि। बजेट अवास्तविक छ भन्ने स्वीकार्न काङ्ग्रेस महामन्त्री थापाको आग्रह। एमाले उपाध्यक्ष पौडेल भन्छन्, प्रतिबद्धता विपरीत बजेट ल्याइयो। बजेटमा भ्याट बढाएको बहानामा बजारमा व्यापारीको मनपरी। नेपालमा प्याजको भाउ आकाशियो। अनुगमनमा ध्यान नदिएको उपभोक्ताको गुनासो। पाकिस्तानको खैबर पख्तुनख्वा र पन्जाब प्रान्तमा भीषण वर्षाका कारण मृत्यु हुनेको संख्या 28 पुग्यो। 140 बढी घाइते, 30 अर्ब अमेरिकी डलर नोक्सान। र भारत र पाकिस्तान बीचको तनावका कारण अन्यलमा परेको एसिया कप हुने सम्भावना बढ्यो। श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गरिने। भारतले सबै खेल श्रीलङ्कामा खेल्ने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराध सम्बन्धी रिट दर्ता भएको छ। सशस्त्र युद्धका बेला बालसेना प्रयोग गरी अयोग्य लडाकु बनाएर युद्ध अपराध गरेको आरोपसहित अदालतमा रिट दायर भएको हो। प्रधानमन्त्री विरुद्ध अदालतमा रिट दायर भएपछि राप्रपाले प्रधानमन्त्रीको राजीनामा मागेको छ। यो विषयले संसदमा समेत प्रवेश पाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सशस्त्र युद्धका बेला बालसेना लेनिन विष्टले आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री दाहाल र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्चमा प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएपछि राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा मागेका हुन्। संसद बैठकमा शाहीले युद्ध अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका हुन्। राप्रपाले प्रधानमन्त्रीको राजीनामा मागेपछि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक शाहीले व्यक्त गरेको धारणा संसद रेकर्डबाट हटाउन माग गरेका थिए। उनको मागमा सभामुख देवराज घिमिरेले भने चासो दिएनन्। यता माओवादी केन्द्रकै सांसद लेखनाथ दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई संसदमा राजतन्त्रको वकालत नगर्न चेतावनी दिएका छन्। दाहालले राप्रपा प्रमुख सचेतक शाहीले संसद बैठकमा अराजकता देखाएको आरोप समेत लगाएका छन्।
कुन धारा अन्तर्गत, कुन बुँदा अन्तर्गत, कुन विषयसँग विषयवस्तु केन्द्रित गरेर मात्र न्यायपति गर्न पाइन्छ। र आज उहाँ ज्ञानेन्द्र शाहीले बोल्नै पाउनुहुन्न थियो। उहाँले बोल्ने नै हो भने भोलि विशेष समय लिएर, आकस्मिक समय लिएर होइन, अनि त्यसपछि मात्र सभामुखले अनुमति दिएपछि मात्र बोल्न पाइन्थ्यो। उहाँले आज बोल्नु नै के हो, संसदीय नियमावली बाहिर रहेर बोल्नुभयो र सामान्य सभामुखले पनि संसदीय नियमावली बाहिर रहेर बोल्न दिनुभयो। यी दुइटै गलत छन् एउटा। र विषयवस्तु के थियो भने होइन, उहाँ असाध्यै अराजक हो।
यसअघि लेनिन विष्टको रिट सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुसार निरूपण हुने भन्दै दरपीठ गरिदिएको थियो। दरपीठ विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। दर्ता भएको रिटमाथि जेठ 30 गते सुनवाई हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा ब्यौताउन आह्वान गरेका छन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा दुईजना मन्त्री पठाएका अध्यक्ष नेपाल पछिल्लो समय सत्ता गठबन्धनसँग असन्तुष्ट देखिएका छन्। त्यसका अलावा एकीकृत समाजवादी भित्रका जिम्मेवार नेता नै पार्टी छाडेर एमालेमा जान थालेका छन्। एक रिपोर्ट।
तत्कालीन नेकपा विभाजनपछि बेला बेलामा पुनः वाम शक्तिहरू एक ठाउँमा उभिनुपर्ने स्वरहरू सुनिने गरेका छन्। तर वाम शक्तिहरू पुनः एक भएर अघि बढ्न सक्ने कुनै पनि अवस्था निर्माण भइसकेको छैन। यसैका बीचमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा बिउत्याउने रटान लगाएका छन्। सार्वजनिक मञ्चबाटै नेकपा बिउत्याउन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपालले आह्वान गरेका हुन्।
हामी यदि हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ। ल आउनुहोस्, प्रचण्डजीलाई भन्छु म, आउनुहोस्, हामी तयार हुन्छ। केपीजी तयार हुन्छ? त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ।
तत्कालीन नेकपा विभाजनपछि एमालेबाट विद्रोह गर्दै एकीकृत समाजवादी पार्टी खोलेका माधव नेपाल त्यसयता प्रचण्डसँग नजिक रहेर सरकारमा सहभागी भइरहेका छन्। त्यस्तै प्रतिनिधि सभामा 10 सिट सहित प्रचण्ड नेतृत्वको सरकारमा 2 मन्त्री पाएका समाजवादी अध्यक्ष नेपाल सरकारको आगामी आर्थिक वर्षको बजेटमा असन्तुष्ट रहेका छन्। साथै सरकारबाट बाहिरिने चेतावनी दिइरहेका छन्। गत मङ्सिर 4 मा भएको आमचुनावमा राष्ट्रिय पार्टी बन्न नसकेपछि समाजवादीभित्र विवाद चुलिँदो छ। समाजवादीमा चुलिँदो विवादका बीच समाजवादीमा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी छाडेर मुकुन्द नेउपाने, भागवत विश्वासी र चुडामणि जङ्गली एमालेमा फर्किएर केन्द्रीय सदस्यको समेत जिम्मेवारी पाइसकेका छन्। उनीहरूका अलावा अन्य दर्जनौं नेताहरू एमालेमा फर्किरहेका छन्। यस्तोमा समाजवादीको पार्टी संगठन कमजोर बनिरहेको छ र माधव नेपाललाई पार्टी जोगाउन हम्मे हम्मे परेको छ। पार्टीभित्रकै अर्कै शक्तिशाली नेत्री रामकुमारी झाँक्री त एमालेसँग पार्टी एकता गरेर अघि बढ्नुपर्ने अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिइरहेकी छन्। यस्तोमा धमाधम पार्टी नेता तथा कार्यकर्ता एमालेमा फर्किन थालेपछि माधव नेपाल नेकपा बिउत्याउन लागि परेका हुन्। यता नेकपा एमाले समेत पार्टीको कार्यकारिणी समितिमा 70 वर्षे उमेर हटाएर नेता व्यवस्थापनमा लागेको छ। एमाले नेताहरू समेत माधव नेपाल सचिएर आए पार्टी एकीकरण गर्न तयार रहेको बताउँछन्।
त्यो लागि पर्नुपर्छ। धेरैभन्दा धेरैलाई समेटेर जाने कुरा नै हाम्रो पनि त्यस संसारकै धारणा हो। आउनुहुन्छ भने हामीले त पहिलेदेखि मतलब चाहिँ ढोका खुला छ त भनेकै छौँ। हामी चाहिँ आउनेलाई रोक्ने पक्षमा त छैन।
यसअघि 2074 को आमचुनावपछि बहुमतसहित नेकपाको सरकार बनेको थियो। तर शक्ति व्यवस्थापनमा कुरा नमिल्दा 3 वर्ष नपुग्दै नेकपा तहस नहस भएको थियो। त्यसयता पटक पटक पुनः नेकपा एकीकरणको कुरा उठे पनि त्यसले सार्थकता भने पाउन सकेको छैन। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा पार्टी नेतृत्वको निरन्तर आलोचना गरिरहेका छन्। पार्टी नेतृत्वले 10 महिना पुग्दा समेत केन्द्रीय समितिको बैठक नबोलाएको र एकल रूपमा पार्टी सञ्चालन गरेको भन्दै थापाले निरन्तर नेतृत्वको आलोचना गरिरहेका छन्। सभापति शेरबहादुर देउवाले थापालाई नेतृत्वको आलोचना नगर्न चेतावनी समेत दिइरहेका छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका महामन्त्री गगन थापा पछिल्लो समय अस्थिर बनेको कांग्रेस नेतृत्वले ठहर गरिरहेको छ। पार्टीभित्र विद्रोही नेताको छवि बनाएका थापा पार्टी नेतृत्वको खुलेर आलोचना समेत गरिरहेका छन्, जसले कांग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री थापाबीच सार्वजनिक मञ्चबाटै आरोप प्रत्यारोपको स्थिति बन्ने गरेको छ। महामन्त्री थापाले सभापति शेरबहादुर देउवाले पार्टीभित्रको शक्ति व्यवस्थापनमा एकाधिकार गरेको र त्यसले कांग्रेसको भविष्यमा सङ्कट परेको भन्दै सभापति देउवालाई नेतृत्व हस्तान्तरण गर्न बारम्बार दबाब दिइरहेका छन्। महामन्त्री थापा निरन्तर आफूमाथि खनिएको भन्दै सभापति देउवाले सार्वजनिक कार्यक्रममा आफ्नो नेतृत्वको आलोचना नगर्न महामन्त्री थापालाई चेतावनी समेत दिन थालेका छन्। सभापति देउवाले यतिबेला आफ्नो नेतृत्वमा रहेको कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको दावी गरिरहेका छन्। महामन्त्री थापाको दबावपछि सभापति शेरबहादुर देउवाले आफ्नो उमेर बढेको र स्वास्थ्य कमजोरीका कारण आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने भन्दै थापाले पार्टी निर्माणमा लाग्न सुझाव दिइरहेका छन्।
सबभन्दा ठुलो पार्टी बनाइहालेँ। अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीले अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो, अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यसकारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। एकले अर्को पनि जवाब दिन जाला नि देशमा, अर्को पनि जाला नि देशभरि घुम्ला नि, त्यही गर्नु छु मैले। होइन भनेदेखिलाई कति कुराहरू काम गर्नुहुन्छ, काम हुँदैन, त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसले गर्दा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ, जान सकिन्छ।
सभापति देउवाले आगामी महाधिवेशनमा नेतृत्वबाट विश्राम लिने बताइरहेका बेला महामन्त्री थापा भने निरन्तर पार्टी नेतृत्वको आलोचना गरिरहेका छन्। सार्वजनिक कार्यक्रम मार्फत महामन्त्री थापाले पार्टीको केन्द्रीय समितिको बैठक 10 महिनादेखि बस्न नसकेको र त्यसको मुख्य दोषी सभापति देउवा रहेको बताइरहेका छन्।
निरन्तर पार्टी फुटाउन आलोचना गरिरहेका थापाले काङ्ग्रेस फुटाउन खोजेको समेत राजनीतिक वृत्तमा चर्चा चलेको छ। कतिपयले त महामन्त्री थापाले काङ्ग्रेस फुटाएर एमालेसँग मिलेर सरकारको नेतृत्व गर्न खोजेको समेत आरोप लगाएका छन्। तर यो बारे महामन्त्री थापाले धारणा सार्वजनिक गरिसकेका छैनन्। हरेक दिन कुनै न कुनै मुद्दामा खरो अभिव्यक्ति दिने महामन्त्री थापा काङ्ग्रेसभित्रको इतर समूहमा समेत एक्लिएका छन्। यसअघि काङ्ग्रेसभित्रको संस्थापन इतर समूहको नेतृत्व गरेका शेखर कोइराला पछिल्लो समय सभापति देउबासँग खुल्न थालेपछि महामन्त्री थापा एक्लिएका हुन्। पार्टीको 14औं महाधिवेशनमा रूपान्तरण सहितको नारा दिएर इतर समूहमा रहेर सँगसँगै काम गरेका शेखर र गगनबीचको फाटोले समेत गगनको रूप अस्थिर बनिरहेको छ, जसले काङ्ग्रेसको आगामी महाधिवेशनको चुनावी मैदानमा शेखर गगन प्रतिस्पर्धा हुने देखिएको छ।
मेरो पार्टीको सभापति यो कुरा भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि सँगसँगै आउँछ। किन आउँछ भनेदेखि पनि पार्टी अप्ठ्यारोमा परेको छ। हेर्नुहोस्, पार्टी अप्ठ्यारोमा परेको बेलामा यो बेलामा तल गएर सोध्ने हो। सोध्दै गर्दाखेरि जे साथीहरूले भन्छ, तपाईँहरूले यो बेलामा साथी भनेको तल आम पार्टीका मानिसहरू हुन्, तपाईँहरूले यो बेलामा पार्टीको यो कारणले गर्दा तपाईँहरूले तालमेल गर्नुभयो, त्यस कारणले गर्दाखेरि पार्टीलाई समस्या भयो। अब तालमेल नगर्ने, तपाईँहरू नेतृत्व काम लाग्नु भएन, त्यसैले पार्टीलाई समस्या भयो, नेतृत्वले छाडिदिइहाल्ने। जहाँ समस्या भएको छ त्यो समस्याको औषधि त्यहीँ खोज्नुपर्छ, त्यसपछि मात्रै पार्टी ठिक ठाउँमा आउँछ। होइन भन्दै गर्ने के त?
यसअघि नेपाली काङ्ग्रेसको संसदीय दलको चुनावमा संस्थापन इतरका नेता शेखर कोइरालाले महामन्त्री थापालाई साथ दिएका थिए। शेखरको साथमा काङ्ग्रेस सभापति देउबासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका महामन्त्री थापा नराम्ररी पराजित भएका थिए। त्यसपछि संस्थापन इतर समूह छिन्नभिन्न भएको छ र पार्टीमा आफ्नो पकड जमाउन महामन्त्री थापा निरन्तर पार्टी नेतृत्वको आलोचना गरिरहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र नभएका कारण देश पछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक व्यवस्था र परिवर्तन नेतृत्वको कारण पनि जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताउनुभयो। उहाँले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पार्नुभयो।
लोकतन्त्र नभएको कारणले, निरङ्कुशतन्त्र भएको कारणले देश यो स्थितिमा रह्यो, पछाडि रह्यो भन्यो। हामीले लोकतन्त्र त्यस कारणले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कम छ। 60 वर्ष 6 दशक निरन्तर सङ्घर्ष, एकचोटि थोरै परिवर्तन, त्यसलाई फेरि प्रतिगमन, फेरि अर्को ठुलो परिवर्तन, फेरि प्रतिगमन र त्यसपछि ठुलो युगान्तकारी परिवर्तनको निम्ति हामीले जुन खालको सङ्घर्ष गऱ्यौँ, त्यसपछि यो देशमा लोकतन्त्र अहिले स्थापित छ। जुन तिमीहरूलाई त के हो लोकतन्त्र भनेको कुरामा डिबेट गर्न सरी तपाईँहरूलाई लोक गाह्रो छ।
मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गर्नुभयो। उहाँले विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल केही मन्त्रीसँगै पहिलोपटक पशुपतिनाथ मन्दिरमा पुगेका छन्। भारतको मध्य प्रदेशको महाकालेश्वरमा विशेष पूजा गरेर फर्किए लगत्तै भारत भ्रमणमै रहेको टोलीसहित प्रधानमन्त्री दाहाल पशुपतिनाथमा पुगेका हुन्। प्रधानमन्त्रीको पशुपतिनाथ दर्शनलाई भने अनेक अर्थ लगाउन थालिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल पशुपतिनाथको मन्दिरमा पुगेर दर्शन गरेपछि अनेक टिप्पणीहरू सुरु भएको छ। शनिबार दाहाल मन्त्रीमण्डलका केही मन्त्रीसहित पशुपतिनाथको दर्शनका लागि मन्दिर पुगेका थिए। केही मन्त्री र छोरीसँग पशुपति पुगेका दाहाल 35 मिनटको पूजा आराधना सकेर मन्दिर परिसरबाट बाहिरिएका थिए। प्रधानमन्त्री दाहालको मन्दिरमा पूजा आराधना गरेको यो दोस्रो पटक हो, तर पशुपतिमा गएर पूजा गरेको भने पहिलो पटक हो। यसअघि आफ्नो भारत भ्रमणका क्रममा दाहालले भारतको उज्जैन स्थित महाकालेश्वरमा पूजा गरेका थिए। प्रचण्डले लगातार मन्दिर दर्शनमा दिएको चासोले विभिन्न प्रश्नहरू जन्मिएका छन्। भारतको महाकालेश्वरमा गेरुवा वस्त्र धारण गरेको विषयले सामाजिक सञ्जाल नै तात्यो। कतिपयले अहिलेसम्म पशुपति मन्दिर नआएको व्यक्ति भारतको मन्दिरमा गएर भारतीय चाहना अनुसार मन्दिरमा गएको आरोप पनि लगाएका थिए। तर प्रधानमन्त्री दाहालले भने यस्तो आरोपको खण्डन नै गरेका थिए।
यो सङ्घीयता पनि खारेज भयो, मुलुक चाहिँ एउटा धर्मका आडमा अथवा एउटा धर्मका हिसाबले चाहिँ मुलुक त्यो बाटोमा गयो भने भोलि राजनीतिक स्थिरतादेखि हिजो आफूले उठाएका एजेन्डाहरू सबै फेल हुन्छन्। त्यो भए हुनाले तपाईँको चाहिँ एउटा हिन्दूवादीहरूलाई अथवा हिन्दू धर्मका प्रति अलि बढी नै आस्था विश्वास राख्ने र केही समय अगाडि एउटा तथ्याङ्क पनि आयो, 80% भन्दा बढी हिन्दू भनेर एउटा तथ्याङ्क पनि आयो। त्यो ठुलो भलमको तथ्याङ्कलाई पनि उहाँले मध्यनजर राख्दै तपाईँको चाहिँ एउटा त्यो मन्दिरमा उहाँले जानुभयो र एउटा साङ्केतिक रूपमा सन्देशको रूपमा चाहिँ म धर्मलाई सम्मान गर्छु र मैले गरेको धर्मलाई गरेको सम्मान र मैले गरेको धर्मलाई गरेको सम्मानका आधारमा पनि मैले पनि तपाईँको चाहिँ एउटा जुन सङ्केत र जुन सन्देश दिनुभयो त्यसबाट पनि मैले एक प्रकारको चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ तपाईँको आफ्ना प्रति चाहिँ प्रहार नहोस् भन्ने खालको एउटा त्यो हिसाबले पनि यो दुई तिनवटा कुराले गर्दा चाहिँ उहाँले तपाईँको धार्मिक स्थल रोज्नु।
नेपालमा 81.3% हिन्दू धर्मावलम्बीहरू रहेको पछिल्लो जनगणनाको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुक भएकाले प्रधानमन्त्री दाहालले विभिन्न मन्दिरमा गएर पूजा गरेर जनमत बटुल्ने प्रयास गरिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
अब वामपन्थीहरूको पृष्ठभूमि भनेको त धर्मलाई अफिम हो भन्छन् हैन, धर्म अफिम हो भन्ने स्कुलिङबाट हुर्केर आयो। त्यसले गर्दा तपाईँको त्यो हिसाबले हामीले हेर्ने हो भने नेपालमा तपाईँको चाहिँ नाम कम्युनिस्ट पार्टी राख्ने आफ्नो कुरा रह्यो, तपाईँको नेपालमा वामपन्थी छैनन्। नेपालमा वामपन्थी नभए हुनाले उहाँले तपाईँको फेरि समय अनुसार तपाईँको चाहिँ कहिले भैँसी पूजा गर्नुहुन्छ, कहिले गेरु वस्त्र धारण गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले परिवारको सदस्यको मृत्यु हुँदा पनि तपाईँको छालाकै जुत्ता लाएर मुड्की उठाउनुहुन्छ। त्यो भए हुनाले उहाँले कुन टाइममा के गर्नुहुन्छ भनेर ठ्याक्कै विश्लेषण गर्न पनि गाह्रो छ। तथापि तपाईँको चाहिँ एउटा धर्मको आडमा तपाईँको त्यो धर्म र त्यो समुदायका मान्छेहरूलाई म पनि तिमीहरूकै हो भन्ने एउटा मूल चाहिँ एउटा सन्देश मात्रै दिन खोज्नु भयो उहाँले।
खास गरी सशस्त्र विद्रोहमा माओवादी हिन्दू विरोधी गतिविधिमा लागेको, क्रियापुत्रीलाई मारेको, मन्दिर तोडफोड गरी संस्कृतिका दुर्लभ ग्रन्थहरू जलाएको र गौहत्या समेत गरेको आरोप लाग्ने गरेको छ। तर संसदीय राजनीतिमा आएको 13 वर्षसम्म कुनै मन्दिरमा नपुगेका दाहाल अहिले मन्दिरमा पुग्न थाल्नुलाई नेपालमा सुरु भएको धर्मनिरपेक्षताको बहससँग समेत जोडेर हेर्ने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथ दर्शन गरेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए स्वागत योग्य रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलो पटक पुगेर नेपालीहरूलाई देखाउनका लागि मात्रै प्रधानमन्त्रीले पशुपतिनाथको दर्शन गर्नुभएको बताउनुभयो। उहाँले कसैलाई चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए दुर्भाग्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राष्ट्र बनाउनका लागि ल्याएको प्रस्तावबाट पत्ता लाग्ने बताउनुभयो।
दबाबबाट, कसैको प्रभावबाट र कसैको निर्देशनबाट हुनुपर्ने चिज होइन। एउटा नेपालीको छोराले अथवा यो नेपाली सन्तानले हिन्दुत्वप्रति, पशुपतिनाथप्रति आफ्नो आस्था व्यक्त गर्ने भन्ने कुरा कसैले सिकाएर, कसैले भनेर गरिने चिज होइन।
अध्यक्ष लिङ्गदेनले आफूले धर्मको राजनीति नगरेको पनि स्पष्ट पार्नुभयो। उहाँले हिन्दू राष्ट्र देशको लागि आवश्यक कुरा भएको पनि बताउनुभयो।
नेपाली कांग्रेसमा महामन्त्री गगन थापाले अर्थमन्त्री प्रकाश शरण महतलाई बजेट अवास्तविक छ भन्ने कुरा स्वीकार्न आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभामा बजेटमाथि छलफलको क्रममा अहिलेको परिस्थितिमा ठूलो आकारको बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले आर्थिक समस्याले संकट पैदा भएको अवस्थामा कार्यान्वयन गर्न समेत चुनौती हुने पनि स्पष्ट पार्नुभयो।
यो आर्थिक वर्ष अलिकति हामीले काम गर्ने, यो बजेट त पास भएर जान्छ, कति कुरा सचिएला, तर यो वर्षभरि हामीले काम गऱ्यौँ भने, केही नयाँ कानुनमा काम गऱ्यौँ भने अर्को वर्षदेखि चाहिँ हामी यहाँ आएर बोल्ने, यहाँ आएर चाहिँ एकदम ठुलो कुरा गर्ने, लास्टमा त्यहाँ गइसकेपछि चाहिँ यसो एकजना मन्त्रीजीलाई यसो कुनातिर हेरेर यसो खल्तीमा सानो चिरकटो हालिदिएर मन्त्रीजी यसपालि यो चाहिँ पारिदिनु पऱ्यो भनेर भन्नुपर्ने हालत हामी सबैको किन भएको छ भनेदेखि भने चाहिँ हाम्रो हातमा भएको अधिकार हामीले प्रयोग नगर्दा यस्तो हालत भएको। हाम्रो हातमा भएको अधिकार हामी प्रयोग गरौँ त। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी खास हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन।
बजेट कार्यान्वयनमा चुनौती रहेको बताउँदै एकजुट भएर अहिलेको समस्या समाधान गर्न लाग्न पनि महामन्त्री थापाले आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले बजेटबारे सांसदहरूले दिएको सुझावलाई सम्बोधन गर्ने विधिबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रममा छुटेका विषय बजेटमा सम्बोधन हुने बताएको उल्लेख गर्दै सो विषय कसरी समावेश गर्नुहुन्छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रश्न समेत गर्नुभयो।
प्राथमिकतामा राख्न सकेनौँ। निरन्तर भ्रष्टाचार मौलाउँदै र झाँगिँदै गयो। वित्तीय व्यवस्थापनमा हामी निरन्तर चुकिरह्यौँ। प्रविधिसँग साक्षात्कार हुन सकेनौँ। संरचनागत रूपान्तरणका लागि आवश्यक नीति निर्माण हुन सकेन। कुनै पनि क्षेत्रमा सुशासनको प्रत्याभूति हुन सकेन। यी लगायत थुप्रै विषयहरू छन्। प्रष्ट देखिएका विषयलाई कमजोरी हुन् भन्ने स्वीकार गरेर यसलाई बदल्नका निम्ति हामी सबै अगाडि बढौँ, म त्यो अनुरोध गर्न चाहन्छु।
सांसद पौडेलले मुलुकको अर्थतन्त्र कमजोर हुनुमा विगतदेखिका व्यथितिहरू मुख्य कारण रहेको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताउनुभयो। उहाँले सरकारले खर्च कटौती गर्ने भनेर बजेटमा नै ढाँटेको पनि बताउनुभयो। त्यसैगरी पुँजीगत खर्च बढाउने भनेर सरकारले आगामी आर्थिक वर्षको तुलनामा 78 अर्ब 31 करोडले बजेट घटाएको तथ्य पनि उपाध्यक्ष पौडेलले औल्याउनुभयो।
समस्या समाधान गर्ने योजना र इच्छा शक्ति बिनाको बजेटबाट आर्थिक वृद्धि दरको यो लक्ष्य हासिल हुन सक्ने कुनै सम्भावना छैन। 6% आर्थिक वृद्धि दर हासिल गर्न आवश्यक पर्ने न्यूनतम लगानी सुनिश्चित नगरी मनोगत रूपमा गरिएको यो अनुमान पूरा हुने कुरामा कुनै विश्वास गर्न सकिँदैन सभामुख महोदय।
उपाध्यक्ष पौडेलले बजेटले रोजगारी वृद्धि, उत्पादनमा वृद्धिमा ध्यान दिन नसकेको जिकिर समेत गर्नुभयो।
अब इकोनोमिक न्युज। नेपाल प्याजमा आत्मनिर्भर नभएका कारण अन्य देशबाट आयात हुँदै आएको छ। हरेक वर्ष बजेट भाषणपछि मूल्य वृद्धि हुने गरेको थियो। आगामी आर्थिक वर्षको बजेटमा आलु र प्याजमा भ्याट लगाए पनि मूल्य वृद्धि नहुने बताएको थियो। तर दैनिक रूपमा भान्सामा प्रयोगमा आउने प्याजको मूल्य अहिले वात्तै बढेको छ। जनतालाई राहत दिने नाममा यसरी भएको मूल्य वृद्धिले उपभोक्ता भने मर्कामा परेका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विदेशबाट आयात हुने आलु र प्याजमा भ्याट लगाए पनि मूल्य वृद्धि नहुने दावी गरेको थियो। तर त्यसको 15 दिन पनि हुन नपाउँदै भ्याट लगाएकै कारण प्याजको मूल्य ह्वात्तै बढेको छ।
दैनन्दिन भान्सामा प्रयोग हुने प्याजको मूल्य बढेपछि खरिद गर्ने समस्या भएको उपभोक्ताको भनाइ छ।
अब मै भए पनि हामीलाई अब महँगो भयो भने त किनेर खान गाह्रो हुन्छ नि होइन। जस्तै पनि हामी अहिले अब अहिले कमाएर भरे दाल किन्ने, चामल किन्ने, सबै थोक किनेर खानेहरूलाई त गाह्रो छ।
सरकारले प्याजमा समेत भ्याट लगाउने घोषणा गरेपछि प्याज आयात गर्न कठिन हुने व्यापारीहरूको भनाइ छ। नेपालमा प्रशस्त प्याज उत्पादन नहुँदा भारतबाट आयात गर्नुपर्ने समस्या छ। तर त्यही प्याजको मूल्य आकाशिँदा उपभोक्तासँगै व्यापारीहरू पनि मारमा परेको बताउँछन्। पहिले होलसेलमा 30 देखि 40 रुपैयाँमा बिक्री गरिएको प्याज अहिले 50 देखि 60 रुपैयाँमा बिक्री भइरहेको र खुद्रा व्यापारीले 80 रुपैयाँ किलोमा बिक्री गर्ने गरेको उनीहरू बताउँछन्।
भ्याट लगाउनुभन्दा अगाडि यो हामीले होलसेल बेच्दाखेरि 35देखि 40सम्म थियो। अब अहिले भ्याट लगाएर माल पनि कमी आएर अहिले 60-65सम्म बिकिरहेको छ। काहीँ काहीँ अहिले खुद्रामा चाहिँ 80सम्म पनि बिकिरहेको छ।
यता अर्थमन्त्री प्रकाशशरण महतले बजेट भाषणमा आलु र प्याजमा भ्याट लगाए पनि मूल्य वृद्धि नहुने बताएका थिए। प्याजमा नेपाल परनिर्भर छ। 2078-79मा नेपालले 6 अर्ब 17 करोड 5 लाख 71 हजार रुपैयाँको प्याज आयात गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78मा भारतबाट करिब 1,27,000 मेट्रिक टन प्याज आयात भएको थियो। आर्थिक वर्ष 2076-77मा नेपालले 4 अर्ब 22 करोड मूल्यको 1,07,000 टन प्याज आयात गरेको थियो। 2075-76मा 1,78,000 टन प्याज आयात गर्न 5 अर्ब 62 करोड विदेशिएको थियो। नेपालमा मुख्य रूपमा भारतबाट र केही हिस्सा प्याज चीनबाट पनि आयात हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। बजेट भाषण हुने बित्तिकै तरकारीको भाउ अकासिएको छ। सरकारले ल्याएको बजेट साउन 1 गतेदेखि कार्यान्वयन हुन्छ, तर सरकारले प्याजमा भ्याट बढाएको बजेटमा प्रस्तुत गरेपछि व्यापारी भने दैनिक उपभोग्य सामग्रीको मूल्य अचाकले बढाएका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अस्वाभाविक रूपमा बढेको प्याजको मूल्यले तपाईलाई कस्तो असर परेको छ?
अब यो त असर खाने मान्छेलाई त असर परिहाल्छ नि। अब कुनै बेलामा त्यही प्याज 30 रुपियाँ किलोमा आउँछ, अब अहिले त्यही प्याज 60-70 रुपियाँ पुगेको छ, डबलको फरक हुन्छ। त्यो मान्छेहरूलाई अब दैनिकी भाउ थाहा नहुनेहरूलाई त अब यहाँ घटिरहेको बेला उहाँहरूले बाहिर लगेको एकैचोटि लगिराखेको सामानहरू उहाँ महँगोमा बेचिराखेको हुन्छ होइन, उनीहरूको महँगो परिरहेको हुन्छ। यहाँ भाउ घटेर आएको, यहाँ भनेको दैनिकी भाउ हुन्छ हामी कहाँमा होइन। अब आजको रेट आज हुन्छ, भोलि छैन होइन, भोलिको रेट भोलि। अब हामी कहाँमा घटेर आयो भने उहाँहरूले सस्तो पाउनुहुन्छ होइन। अब मै भए पनि हामीलाई अब महँगो भयो भने त किनेर खान गाह्रो हुन्छ नि होइन।
अनि असर त अब यो दैनिक उपभोग्य वस्तु त सबैलाई असर पर्ने कुरा नै हो नि, होइन र? यो त चाहिँ व्यापारी होस् होइन, पब्लिक होस्, जसलाई पनि असर पर्छ नि यो त।
असर त पारिहाल्छ नि, अब जे भयो नि अब सधैँ चाहिने चिज हो होइन। अब महँगो भएपछि त जसले पनि सस्तै खोज्छन्, त्यो थोरै असर त परि नै हाल्छ।
असर पार्छ नि, अनि खाने मान्छेलाई असर पारिहाल्छ नि। खानुपर्छ, सधैँभरि चाहिन्छ प्याज, अनि असर पार्छ।
अब इन्टरनेसनल न्युज। पाकिस्तानमा भीषण वर्षा भएको छ। शनिबार राति परेको भारी वर्षाका कारण खैबर पख्तुनख्वा र पन्जाब प्रान्तमा 28 जनाको मृत्यु भएको छ भने 140 बढी घाइते भएका छन्। वर्षाका कारण धेरै घर भत्किएका छन्, रुखहरू ढलेका छन् र बिजुलीका पोलहरू ढलेका छन्। पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफले विनाशकारी बाढी र वर्षाले पाकिस्तानलाई 30 अर्ब अमेरिकी डलरको नोक्सान गरेको बताएका छन्। एक रिपोर्ट।
पाकिस्तानमा भीषण वर्षा भएको छ। शनिबार राति परेको भारी वर्षाका कारण खैबर पख्तुनख्वा र पन्जाब प्रान्तमा दर्जनौंको मृत्यु भएको छ भने 140 बढी घाइते भएका छन्। वर्षाका कारण धेरै घरहरू भत्किएका छन्, रुखहरू ढलेका छन् र बिजुलीका पोलहरू ढलेका छन्। प्रधानमन्त्री शहबाज शरीफले मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै राहत र उद्धार कार्यलाई तीव्रता दिन अधिकारीहरूलाई निर्देशन दिएका छन्। राहत अधिकारी खतेर अहमदले घाइतेहरूलाई तत्काल राहत उपलब्ध गराइएको बताएका छन्। गत वर्ष पनि पाकिस्तानमा मनसुनी वर्षापछि आएको बाढीले ठूलो क्षति पुर्याएको थियो र 1700 भन्दा बढीको ज्यान गएको थियो भने 3 करोड भन्दा बढी मानिस प्रभावित भएका थिए।
लाखौं मानिसहरू विस्थापित समेत भएका थिए। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले विनाशकारी बाढी र वर्षाले पाकिस्तानलाई 30 अर्ब अमेरिकी डलरको नोक्सान गरेको बताएका छन्। एआरवाई न्युजले जनाएअनुसार पाकिस्तानी प्रधानमन्त्रीले आर्थिक विधेयक 2023-24 को स्वीकृति दिन बोलाइएको सङ्घीय मन्त्री परिषदका सदस्यलाई सम्बोधन गर्दै त्यसबारे जानकारी गराएका हुन्। प्रधानमन्त्रीले अर्थतन्त्रमा देखिएको समस्या पुरानै भएको बताउँदै आफू सत्तामा आएपछि चीनले पाकिस्तानलाई आर्थिक समस्या समाधान गर्न मद्दत गरेको पनि उल्लेख गरेका छन्। एआरआई न्युजका अनुसार चीन, साउदी अरबिया र संयुक्त अरब इमिरेट्सले पाकिस्तानलाई सहयोग गरेको र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले समेत रोकिएको ऋण कार्यक्रमको पुनरुत्थानको आश्वासन दिएको पनि जनाएका छन्। कोषका प्रमुखसँग एक घण्टा लामो टेलिफोन वार्तामा प्रधानमन्त्री शहबाज शरीफले आइएमएफसँगको नौ समीक्षा जुलाई महिनामा सम्पन्न हुने जानकारी दिएका छन्। पाकिस्तानको राजनीतिक अस्थिरताबारे टिप्पणी गर्दै उनले राजनीतिक अस्थिरता अन्त्य नगरी आर्थिक विकास सम्भव नहुने पनि बताएका छन्। पूर्व सरकारको गलत प्रतिबद्धताका कारण आइएमएफले पाकिस्तानलाई विश्वास नगरेको उनको बुझाइ छ। बढ्दो मुद्रास्फीतिले सर्वसाधारणको पीडा थपिएको पनि प्रधानमन्त्रीले स्वीकार गरेका छन्। गठबन्धन सरकारका नीतिहरूका कारण यो आर्थिक समस्या देखिएको भन्दै प्रधानमन्त्री शेहबाज शरीफले आगामी दिनहरूमा परिस्थिति सुधार आउने बताएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। भारत र पाकिस्तान बीचको तनावका कारण अन्यलमा परेको एसिया कप हुने सम्भावना बढेको छ। पाकिस्तानमा गएर भारत खेल्न तयार नभएपछि पाकिस्तान क्रिकेट बोर्डले श्रीलङ्कालाई तटस्थ भूमिकाका रूपमा अघि सारेको थियो, जुन प्रस्ताव एसियाली क्रिकेट काउन्सिलले अनुमोदन गर्ने सम्भावना बढेको हो। यस्तो अवस्थामा भारतले सबै खेल श्रीलङ्कामा खेल्नेछ। नेपाल र भारत बीचको प्रतिस्पर्धा समेत श्रीलङ्कामै हुने भएको छ। एक रिपोर्ट।
पाकिस्तान र भारतबीचको बढ्दो तनावका बीच आगामी सेप्टेम्बरका लागि तय भएको एसिया कप क्रिकेट हाइब्रिड मोडेलमा हुने भएको छ। श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गर्ने गरी एसिया कप क्रिकेट आयोजनाका लागि पाकिस्तान क्रिकेट बोर्डले गरेको प्रस्ताव एसियाली क्रिकेट काउन्सिल एसीसीले अनुमोदन गर्ने सम्भावना बढेको हो। पाकिस्तानमा आयोजना हुने एसिया कपमा खेलिने 13 मध्ये 5 देखि 6 खेल श्रीलङ्कामा हुनेछन् भने भारतले खेल्ने सबै खेलहरू श्रीलङ्कामै हुनेछन्। भारत फाइनलमा पुगेको अवस्थामा खेल पनि श्रीलङ्कामै हुनेछ। पाकिस्तानमा हुने खेल लाहोरमा हुने सम्भावना छ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान रहेका छन्। यदि पाकिस्तानले अघि सारेको मोडेल अनुसार खेल भयो भने नेपालले समूहमा एक खेल पाकिस्तान र अर्को खेल श्रीलङ्कामा खेल्नुपर्ने अवस्था आउनेछ। त्यसअनुसार समूह चरणको भारतसँगको खेल नेपालले श्रीलङ्कामा खेल्नेछ भने पाकिस्तानसँगको खेल भने पाकिस्तानमै खेल्नेछ। प्रतियोगिता आगामी सेप्टेम्बर 1 देखि 17 तारिकसम्म हुने तय भएको छ। नेपालले गत वैशाखमा सम्पन्न एसिसी प्रिमियर कपको फाइनलमा दुबईलाई हराउँदै एसिया कपमा स्थान बनाएको थियो। तर भारत र पाकिस्तान तनावका कारण एसिया कप नै अन्यलमा परेको थियो। अहिले भने पाकिस्तान क्रिकेट बोर्डको प्रस्ताव एसियाली क्रिकेट काउन्सिलले अनुमोदन गर्ने सम्भावना बढेको हो। यसअघि नेपाल सन् 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफीको फाइनलमा स्थान बनाउँदै एसिया कपमा पुगेको थियो। त्यसबेलामा फाइनल पुग्ने दुई टोली एसिया कपमा छनौट हुने व्यवस्था थियो। सन् 2002मा समेत नेपाल फाइनलमा युएईसँग 6 विकेटले पराजित भएको थियो। नेपाल उपविजेता हुँदै एसिया कपका लागि छनौट भए पनि भारत र पाकिस्तानको आन्तरिक राजनीति र विवादका कारण त्यो वर्ष एसिया कप नै रद्द भएको थियो। त्यसकै कारण नेपाल एसिया कपमा पुगेर पनि खेल्न पाएको थिएन। त्यसपछि नेपाल एसिया कपमा छनौट हुन सकेको थिएन।
भारतलाई पराजित गरी अस्ट्रेलियाले विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। सोमबार इङ्ल्यान्डको द ओभलमा सम्पन्न फाइनल खेलमा अस्ट्रेलिया 209 रनले विजयी भएको हो। अस्ट्रेलियाले दिएको 444 रनको लक्ष्य पछ्याएको भारत पाँचौं दिनको पहिलो सेसनमा अल आउट हुँदै 234 रन मात्र बनाउन सक्यो। भारतका विराट कोहलीले 78 बलमा 7 चौका सहित 49 रन बनाएका थिए। कोहली र अजिङ्क्य रहाणेले चौथो विकेटका लागि 86 रनको साझेदारी गरेका थिए। कोहली र रहाणेको उक्त साझेदारीले भारतलाई खेलमा फर्काउने कोसिस गरेको थियो, तर 47औं ओभरमा स्कट बोल्यान्डले लगातार 2 विकेट गुमाएपछि अस्ट्रेलिया खेलमा पूरा हाबी भएको थियो। रहाणेले 108 बलमा 46 रन बनाएका थिए। कप्तान तथा ओपनर रोहित शर्माले 60 बलमा 43 रन बनाएका थिए। विकेट किपर केएस भरतले 41 बलमा 23 रन बनाए। चेतेश्वर पुजारा 47 बलमा 5 चौकासहित 27 रनमा आउट भए। अस्ट्रेलियाका लागि नाथन लायनले 4 तथा स्कट बोल्यान्ड 3 विकेट लिए। मिचेल स्टार्कले आफ्नो नाममा 2 विकेट गरे। त्यसअघि अस्ट्रेलियाले चौथो दिन दोस्रो इनिङमा 270 रनमा 8 विकेट गुमाएर समाप्तिको घोषणा गरेको थियो। पहिलो इनिङमा 173 रनले पछि रहेको भारतले 444 रनको लक्ष्य पाएको थियो। दोस्रो इनिङमा अस्ट्रेलियाका विकेट किपर एलेक्स केरी 105 बलमा 8 चौकासहित अभिजित 66 रन बनाए। मिचेल स्टार्क 57 बलमा 7 चौकासहित 41 रनमा आउट भए।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सशस्त्र युद्धमा बालसेना प्रयोग गरेको भन्दै प्रचण्ड बाबुराम विरुद्ध सर्वोच्चमा रिट दर्ता, जेठ 30 गते सुनवाई, प्रधानमन्त्रीबाट तत्काल राजीनामा दिन राप्रपाको माग। बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टि, बजेट अस्वाभाविक छ भन्ने स्वीकार गर्न काङ्ग्रेस महामन्त्री थापाको आग्रह। एमाले उपाध्यक्ष पौडेल भन्छन् प्रतिबद्धता विपरीत बजेट ल्याइयो। बजेटमा भ्याट बढाएको बहानामा बजारमा व्यापारीको मनपरी, नेपालमा प्याजको भाउ अकासियो, अनुगमनमा ध्यान नदिएको उपभोक्ताको गुनासो। पाकिस्तानको खैबर पख्तुनख्वा र पन्जाब प्रान्तमा भीषण वर्षाका कारण मृत्यु हुनेको संख्या 28 पुग्यो, 140 बढी घाइते, 30 अर्ब अमेरिकी डलर नोक्सान। र भारत पाकिस्तान बीचको तनावका कारण अन्यलमा परेको एसिया कप हुने सम्भावना बढ्यो। श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गरिने, भारतले सबै खेल श्रीलङ्कामा खेल्ने।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।